हजुरको चाहिँ धारणा भन्ने हुन्छ। जब हाम्रो धारणा क्लियर हुन्छ त्यसपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यो धारणामा पुग्दासम्मको लागि धेरै क्रियाकलापहरू हामीले चाहिँ गर्नुपर्ने हुन्छ आफूले आफूमा, बाहिरमा होइन। हामी प्रोडक्ट बिक्री गर्नको लागि पनि होइन, प्लान बुझ्ने अथवा यी सबै कुराहरू माइनर कुरा हुन्। आफूले आफूलाई बनाउनको लागि धेरै कुराहरू चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। ती कुराहरूलाई भन्नुभन्दा अगाडि म थोरै ब्याक फेरि पनि केही कुराहरू राखेँ। गोल्डन नेपालको जन्म हाम्रो मातृभूमिको उन्नति प्रगति गर्न भएको हो। स्वास्थ्य क्षेत्र, आर्थिक उन्नति, नेतृत्व विकास, व्यक्तित्व विकास र अरू धेरै विधाहरूमा गोल्डन नेपालले वास्तवमै नेपाललाई सुनको देश निर्माण गरेर आएको हो। यो कुरालाई पूर्ण रूपले हामीले चाहिँ मन मस्तिष्कमा चाहिँ राख्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। हामी अन्तर्हृदयबाट देशको प्रगतिमा आफ्नो योगदान दिन चाहन्छौँ भने हामी स्वयं आरोग्य हुँदै अरूलाई आफ्नो कथा प्रस्तुत गर्ने हो। आफू आरोग्य नहुँदै अरूलाई कथा यदि हामीले प्रस्तुत गऱ्यौँ भनेपछि त्यो खोक्रो हुन्छ। आफू पहिला आरोग्य हुने हो, अरूलाई आफ्नो कथा प्रस्तुत गर्ने हो। हामी डाइरेक्ट सेलिङबाट सफल हुन प्रयास छौँ भन्ने सर्वप्रथम आफू र आफ्नो टिमलाई आरोग्यता के हो भन्ने बुझाउनु अत्यन्त जरुरी छ। र WHO को सिद्धान्त अनुसार, WHO ले निर्माण गरे भने अनुसार आरोग्यता भनेको केवल निरोगी हुनु मात्र होइन, शारीरिक, मानसिक र सामाजिक रूपमा पूर्ण रूपमा स्वस्थ हुनु हो। डाइरेक्ट सेलिङमा सफल हुन केवल राम्रो प्रोडक्ट वा योजना मात्र वा प्रोफाइल राम्रो भएर वा अपलाइन ठिक भएर र बाहिरी ज्ञान लिएर मात्रै पुग्दैन। सोच, अनुशासन र सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारण हामी पूर्ण रूपले आरोग्यता हामी हुनुपर्ने हुन्छ। अब म यसमा आएँ। 19 जना हामी छौँ, ठ्याक्कै 20 जना मैले सुरुवात गर्न लाग्छु। हो, यदि हामी डाइरेक्ट सेलिङबाट सफल हुन परेका छौँ भने सर्वप्रथम आफू र आफ्नो टिमलाई आरोग्यता के हो भन्ने बुझाउनु अत्यन्त जरुरत छ। फेरि पनि यसमा दोहोरिएको छ, WHO को सिद्धान्त अनुसार आरोग्य भनेको केवल रोग हुनु मात्र होइन, शारीरिक, मानसिक र सामाजिक रूपमा पूर्ण रूपमा स्वस्थ हुनु। डाइरेक्ट सेलिङमा सफल हुन केवल राम्रो प्रोडक्ट र योजना भनेर मात्र पुग्दैन, राम्रो स्वास्थ्य र सकारात्मक सोच, अनुशासन, ऊर्जाशील जीवनशैली पनि चाहिन्छ। त्यसैले आरोग्यताको सफलताको आधार हो। सबैभन्दा पहिलो आरोग्यता भनेको हामी शारीरिक रूपमा स्वस्थ हुनुपर्छ। जसले डाइरेक्ट सेलिङ गर्ने हो र सफलता प्राप्त हुने हो, ऊ मान्छे पूर्ण रूपले शारीरिक रूपमा स्वस्थ हुनुपर्ने हुन्छ। शारीरिकमा स्वस्थता भनेको के हो भनेपछि हाम्रो पुरै अङ्ग प्रत्यङ्गहरू पूर्ण स्वस्थ हुनु पर्यो। पहिलो कुरा हाम्रो नौवटै सिस्टमहरू पूर्ण रूपले चाहिँ स्वस्थ हुनु पर्यो, कुनै पनि रोग चाहिँ आउनु भएन। त्यसको लागि गोल्डन नेपालका प्रोडक्टहरू छन् भनेर यसमा भन्छ। शारीरिक स्वस्थतालाई हामीले विशेष जोड दिनुपर्छ, किनकि हाम्रो शरीर दैनिक रूपमा अरबौँ कोशिकाबाट बनेको हुन्छ। यो कुरो हामी सबैलाई थाहा छ। ती कोशिकाहरूमा पर्याप्त पोषण तत्त्वको अभाव तथा सही डिटोक्सिफिकेसन भन्नाले यो डिटक्स नहुँदा कोशिकाहरू अल्छी, कमजोर र ड्यामेज र गैर जिम्मेवार हुन पुग्छन्। जुन अङ्गमा यस्तो अवस्था बढी हुन्छ त्यही रोगको सुरुवात हुन्छ। बिस्तारै हाम्रो तन्तु, अङ्ग र सम्पूर्ण शरीर प्रणालीमा समस्या हुन थाल्छ। यस्तो शारीरिक अवस्था भएको व्यक्तिले डाइरेक्ट सेलिङ क्षेत्रमा सफल हुन धेरै ठुलो चुनौतीको सामना गर्नुपर्ने हुन्छ। धेरै ठुलो चुनौतीको सामना गर्नुपर्ने हुन्छ, किनकि यस क्षेत्रमा ऊर्जाशील शरीर, सकारात्मक सोच, सक्रियता, आत्मविश्वास र निरन्तर काम गर्ने क्षमता अत्यन्त आवश्यक हुन्छ। त्यसैले राम्रो स्वास्थ्य नै सफलताको आधार हो। यहाँ जोड्न खोजेको के छ भने पहिलो कुरो त हामी शारीरिक रूपमा पूर्ण रूपले हामी चाहिँ स्वस्थ हुन पर्यो। त्यसपछि दोस्रो नम्बरमा छ मानसिक स्वस्थता, आरोग्यता, मानसिक स्वस्थता। तल मैले राखेको छु शरीरलाई कसरी स्वस्थ बनाउने भन्ने, फेरि अलिक तल आउँछ, सरले पनि त्यस्तै राख्नु भएको छ। हामी मानसिक समस्याबाट हामी गुज्रिरहेका छौँ। धेरै जस्तो अवस्थामा त्यसबारे हामी अनभिज्ञ छौँ। यहाँनिर थोरै मैले हजुरहरूलाई फेरि निवेदन गरेँ, हामी मानसिक रोगबाट गुज्रिरहेका छौँ तर हामी अनभिज्ञ छौँ, हामीलाई थाहा छैन हामी मानसिक रोगी हौँ भन्ने कुरा। कसलाई मात्रै भन्छौँ? जसलाई डिप्रेसन भइसकेको छ उहाँहरूलाई मात्रै हामीले चाहिँ मानसिक रोगी रहेछ भनेर हस्पिटलतिर लान्छौँ। जसलाई निद्रा लाग्दैन, ओहो डिप्रेसन भएर निद्रा गोली खाने खालको वातावरणलाई मात्रै हामी मानसिक रोगी भन्छौँ, वा डाक्टरले सिफारिस गरेपछि, डाक्टरले सर्टिफिकेट दिएपछि मात्रै हुन्छ भन्ने कुरा छ। तर वास्तवमै भन्ने हो भने चाहिँ 98% हामी चाहिँ रोगी नै छौँ। कसरी भने हाम्रो मनमा बसेको जुन संस्कार छ, जन्म जन्मको जुन संस्कार छ, त्यो संस्कार, त्यो धारणा जुन छ, हाम्रो बसेको धारणा छ, यही नै सत्य हो भनेर हामी अगाडि बढिरहेका छौँ।
जुन हाम्रो चाहिँ मनमा जुन विचार हाम्रो चाहिँ बसेको छ त्यही विचारलाई नै यही सत्य हो भनेर हामी चाहिँ हिँडिरहेका छौँ, समाज हिँडिरहेको छ। अब हामी भन्दा बित्तिकै फेरि हामीलाई त्यस्तो लाग्न सक्छ, हामी होइन है, हाम्रो फेरि त्यो हामी त डाइरेक्ट सेलिङलाई पुरै लेस भएर अगाडि बढिरहेका छौँ, हामी चाहिँ पूर्ण रूपले समर्पित व्यक्तित्व हौँ। यो समाजको अवस्थालाई हामीले चाहिँ बुझ्नुपर्ने, धारणालाई त्यो रूपले मान्ने बानीले गर्दा समस्या सुरु हुन्छ। त्यसकै कारण मनमा चञ्चलता हुने होइन। अब अस्ति सरहरू आउनुभयो इन्डियाबाट, धेरै कुराहरू सिकाएर हामीलाई चाहिँ जानुभयो। काठमाडौँमा 2 दिन र दाङमा 2 दिन, तर एकैछिनलाई सिक्यौँ, थोरै ऊर्जा आयो। त्यसपछि हामी फेरि मनमा चञ्चलता बढ्यो, यो गरे हुन्छ कि ऊ गरे हुन्छ कि, महिनाभरि काम गरेर 10,000 मात्रै म्याचिङ हुन्छ, कहिलेकाहीँ त 5,000 मात्रै म्याचिङ हुन्छ, अब चाहिँ 1,100 आउने हो कि 3,000 आउने हो कि भन्ने खालको वातावरण बन्छ। अब त हो कमाइ त यहाँबाट हुन्नै क्या हो भन्ने खालको एक खालको चञ्चलता बढ्ने खालको वातावरण बन्छ। मनकै कारणले भिजन स्पष्ट नहुने हो। जब आफ्नो भिजन जुन छ त्यो मनकै कारणले आफ्नो भिजन स्पष्ट छैन होइन, कामप्रति विश्वास छैन। जुन काममा आफू लागिएको छ, जस्तो डाइरेक्ट सेलिङ, जस्तो हाम्रो गोल्डन नेपालप्रति पूर्ण रूपले समर्पित छु, बाहिर बाहिर हो हामीले भन्ने, अर्थात् समाजले भन्छ, हामीले फेरि हामी भन्ने शब्द आएछ, समाजले चाहिँ गोल्डन डाइरेक्ट हामीले भन्ने बेलामा ए गोल्डन नेपालको प्रोडक्ट यो छ ऊ छ भन्छ, तर भित्रबाट हजुरको चाहिँ के छ भनेपछि विश्वास छैन। के प्रति विश्वास छैन? कम्पनीप्रति विश्वास छैन, अपलाइनप्रति विश्वास छैन, डाइरेक्ट सेलिङको सिद्धान्तप्रति पनि विश्वास छैन। कतिपय मान्छेहरूलाई त यो डाइरेक्ट सेलिङको सिद्धान्तै गलत हो कि भन्ने यदा कदा लाग्न लाग्छ। हास्यास्पद कुरो जो 100 वर्षबाट अनवरत रूपमा चलिरहेको छ, यो सिद्धान्तलाई पनि अविश्वास गर्ने खालको वातावरण सिर्जना भएको छ। अरूको कामलाई वा अरूले काम गरे, अरूले प्रगति गरे, जस्तो मानव उदाहरणको लागि मेरो अगाडि ठ्याक्कै कस्तो एउटा रञ्जना म्याडमलाई मैले देखिरहेको छु, ठ्याक्कै मेरो अगाडि नै हुनुहुन्छ मोबाइलबाट हेर्ने बेलामा। जस्तो रञ्जना म्याडमले कुनै चाहिँ उ गर्नुभयो, प्रगति गर्नुभयो, अर्थात् उहाँको चेक राम्रो आउन थाल्यो, उहाँको चाहिँ अब सबै कुराहरू राम्रो हुन थाल्यो, टिम पनि राम्रो बन्न थाल्यो भनेपछि उहाँले त कसा कता के के गरेर गर्नुहुन्छ, कहाँ उहाँले चाहिँ गर्नुहुन्छ, अर्कै तरिकाले गर्नुहुन्छ र पो हो भन्ने खालको के अरूको कुरा, अरूको विचारलाई, अरूको प्रगतिलाई हामीले चाहिँ स्वीकार गर्न चाहिँ सक्दैनौँ, किनकि म नै ठुलो मान्छे हो, मलाई थाहा छ भन्ने खालको त्यो मनको कारणले त्यस्तो भइरहेको अवस्था हुन्छ। त्यसपछि जब मानिसले आफ्नो मनलाई बुझ्न सिक्छ तब मात्र सही निर्णय, सकारात्मक सोच र सफलताको बाटो खुल्न थाल्छ। मनले मान्छेलाई दौडाइदिन्छ, मनले मान्छेलाई तपाईँको चञ्चल बनाइदिन्छ, मनले मान्छेलाई गिराउन खोज्छ र मनको मनोबल मनले चाहिँ आफैलाई चाहिँ घटाउन खोज्छ। त्यस कारणले हामी चाहिँ पछाडि परिरहेका छौँ। एउटा शरीरको कारणले हामी पछाडि पर्न सक्छौँ, शरीरको अस्वस्थताको कारणले, र अर्को मनको कारणले हामी चाहिँ पछाडि पर्न सक्छौँ। अर्को सामाजिक आरोग्यताको कुरा छ। मैले यहाँ समस्या लेखेर छु, समस्या सरले पनि लेख्नुभएको आरोग्यता हो खास गरेर। समाज हाम्रो घरबाट सुरु भएर छिमेक, टोल, नगर, जिल्ला हुँदै सिङ्गो विश्वसम्म फैलिएको हुन्छ। हामी सामाजिक प्राणी भएकोले हाम्रो सोच, व्यवहार, संस्कार र काम समाजसँग प्रत्यक्ष जोडिएका हुन्छ। हामीले गर्ने कार्य पनि समाजभित्रका मानिसहरूसँग नै सम्बन्धित हुन्छ। विशेष गरी फिल्डमा जाँदा, फिल्डमा भन्नाले गोल्डन नेपालको काम गर्ने फिल्डमा जाँदा, यसरी बुझिदिनु होला है, फिल्डमा जाँदा धेरै व्यक्तिसँग भेट हुन्छ। हामी उत्पादन, योजना र अवसरको जानकारी दिन्छौँ, तर सबैलाई तुरुन्तै आफ्नो टिम वा कार्यको अङ्ग बनाउन सक्दैनौँ। यसको प्रमुख कारण हाम्रा केही कमजोरी र समाजमा बनेको धारणा हुन सक्छ। यहाँनिर मैले भन्न खोज्ने के हो भनेपछि जुन व्यक्तिले हामीसित जोडिन खोजेको छैन, हाम्रो टिमको अङ्ग बन्न खोजिएको छैन, गोल्डन नेपालप्रति ऊ आउन खोजिएको छैन, त्यो उसको कमजोरी चाहिँ हुँदैन, पक्कै पनि मेरो कमजोरी हो। अनि त्यस कारणले गर्दाखेरि यसको मुख्य कारण हाम्रा कमजोरी र समाजमा बनेको धारणा हुन सक्छ। जस्तै पहिले गरेको कुनै कामप्रति मानिसको नराम्रो अनुभव हुनु। हजुर कुनै व्यक्तित्वहरूसित पहिले जोडेर काम गर्नुभएको छ, अरू धेरै कुरा किन गरौँ, क्लियरै गरौँ न कुरा, 22 जना मात्रै हुनुहुन्छ, सबै डाइरेक्ट सेलिङमा हुनुहुन्छ। योभन्दा अगाडिको डाइरेक्ट सेलिङमा हामीले चाहिँ काम गऱ्यौँ, ती टिमप्रति हाम्रो चाहिँ विश्वास चाहिँ घट्यो। त्यो ठाउँमा हामीले काम गरेको बेलामा हामीले कुनै न कुनै तपाईँको चाहिँ उहाँहरूप्रति चाहिँ विश्वास चाहिँ दिलाउन सकेनौँ। हाम्रो चाहिँ जुन जिम्मेवारी हामीले लिएका थियौँ, चाहे हामी अपलाइन बनेर वा डाउनलाइन बनेर वा कुनै पनि क्रियाकलापहरूबाट हामी जोडिएका थियौँ, तर हामीले त्यसरी चाहिँ विश्वास उहाँहरूलाई चाहिँ दिन सकेनौँ। अर्को कुरो, साथीहरूसँग गरेको काममा विश्वास गुम्नु, समाजको राम्रो छवि नबन्नु, समाजमा यो मान्छे ठिक होइन, यो मान्छे जहाँ पनि जान्छ, कहिले यो डाइरेक्ट सेलिङमा काम गरेको छ, कहिले उसमा गरेको छ, कहिले उसमा गरेको छ, कहिले उसमा गरेको, यो फालखुट्ने एउटा चाहिँ डाइरेक्ट सेलिङको सिद्धान्तमा एउटा मङ्की प्रवृत्ति भन्ने हुन्छ। यता र उता फालकुट्ने मान्छेलाई पनि मान्छेले चाहिँ विश्वास गर्दैनन्, कहिले कहाँ कहिले कहाँ गर्छ, यो मान्छेलाई विश्वास गर्छ। त्यस कारणले पनि हाम्रो चाहिँ उहाँहरू अङ्ग नबनेको हुन्छ। सामाजिक मैले आरोग्यता कुरा गरिरहेको छु है। अनि बोलीमा मिठास नहुनु, बोलीमा मिठास नहुनु, बोलीमा अलिकति चाहिँ ऊ हुनु, प्राप्त जानकारी ज्ञान नहुनुको कारण पनि हुनसक्छ। व्यवहारमा स्थिरता नदेखिनु, व्यवहारमा स्थिर रूपले नदेखिनु, उसले चाहिँ केही कुरा गरिहाल्यो भने चाहिँ पुरै उसको मात्रै आफ्ना मात्रै कुराहरू गर्ने, उसका कुनै पनि कुरा नसुन्ने। सिद्धान्तले के भन्छ, डाइरेक्ट सेलिङको सिद्धान्तले के भन्छ भने 80% कुरा चाहिँ जोसित हामी प्लान सो गर्न गएका छौँ उसका कुराहरू सुन्ने र 20% मात्रै आफ्ना कुराहरू गर्ने भन्ने चाहिँ डाइरेक्ट सेलिङको सिद्धान्तले भन्छ। तर हाम्रो के छ, 90% चाहिँ हाम्रा कुरा भन्ने, हामी भाषण गर्ने होइन, 10% पनि उसलाई कुरा गर्न नदिएर पाउनु पर्ने, तपाईँ कहाँ बुझ्नु भएको छ तपाईँले, मैले बुझेको छु नि भनेर त्यो अहङ्कारको चाहिँ क्रियाकलापहरू गर्ने, त्यो सामाजिक आरोग्यता हुन, त्यो सामाजिक रोगी मान्छे भन्न सकिन्छ। कामभन्दा बढी कुरा गर्ने, काम कति गर्नु छैन, काम गर्नु महिना दिन भयो, 2 महिना भयो, एकजना मान्छे जोड्नु छैन, इन्ट्री गर्नु छैन, एक्टिभेट गर्नु छैन, यति ठुला अफरहरू आइरहेछन् होइन। अहिले तपाईँको चाहिँ विभिन्न खालका अफरहरू आइरहेछन्। यो अफरलाई तपाईँको चाहिँ कसरी के हो भन्ने, आफ्नो टिमका मान्छेहरूलाई तपाईँको चाहिँ सजग बनाउने ती क्रियाकलापहरू छैनन्। तर उसले चाहिँ भाषण गर्ने बेलामा, कुरा गर्ने बेलामा, मञ्चमा जाने बेलामा हजुरको चाहिँ एकदम अगाडि भएर तपाईँको चाहिँ जाने खालको वातावरण सिर्जना गर्नु, यो सामाजिक तपाईँको चाहिँ रोग हो भन्ने कुराहरू क्लियर कट भन्नुपर्ने हुन्छ। यो हामीले मैले यहाँ जति पनि छौँ अब सबै मान्यजनहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई मैले चाहिँ पहिले नै मैले निवेदन गरेको छु, यो हामीले अरूलाई ट्रेनिङ दिने कुरा हो, हामी ट्रेनर हो, सबै ट्रेनर हो, 2300 जना हामी ट्रेनर हो। यो मैले आफूलाई पनि भनिरहेको छु, त्यस कारणले हजुर त्यसरी लिनु होला है। समयको पालना नगर्नु यो रोगी मान्छेले हो। जस्तो हाम्रो चाहिँ यो उसमा अहिले 8 बजे हामीले भनेका छौँ, तर कोही 8:30 बजे आउनु भएको छ, त्यो विशेष कामले हुनसक्छ। अघि रञ्जना म्याडमले भन्नुभयो, कोही 8:10 आउनुहुन्छ, कोही 8:30 आउनुहुन्छ, कुनै ठाउँमा बोलायो कुनै डाउनलाइनले भने अथवा आफ्नो टिमले भनेपछि यदि त्यो समयको पालना नगरेर समयमा नजानु, त्यो पनि सामाजिक रोगी मान्न सकिन्छ त्यसलाई। आत्मविश्वास कमजोर हुनु, पूर्ण रूपले आत्मविश्वास कमजोर हुनु, अरूको भावना नबुझ्नु, आफ्नो मात्रै लेडे ढिपी भन्छ कि हाम्रो भाषामा, यता पूर्वतिर के भन्छ मलाई थाहा भएन, हाम्रो चाहिँ लेडे ढिपी गर्नु, एकदम आफ्नो अरूको कुराहरूको बारेमा नसुन्नु होइन, अरूको भावना नबुझ्नु, निरन्तरता धैर्यता कमी, यस्ता कारणले समाजले हामीलाई कुनै पनि हालतमा विश्वास गर्दैन। यस्तो मान्छेहरूलाई, यस्तो तपाईँको चाहिँ व्यवहार गर्ने मान्छेलाई विश्वास गर्दैन। त्यसैले सामाजिक रूपमा बलियो बन्न हामीले आफ्नो व्यवहार, बोली, ज्ञान, संस्कार र विश्वास जित्ने क्षमतामा सुधार गर्न आवश्यक हुन्छ। जब मानिसले हाम्रा व्यवहारमा सत्यता, सहयोग, सम्मान, निरन्तरता देख्न थाल्छन्, तब बिस्तारै समाजले हामीलाई स्वीकार गर्न सुरु गर्छ। यी तिनवटा चिज मैले हजुरहरूको सामु प्रस्तुत गरेँ है। अब यहाँ शरीरको कुरा आएको छ, शरीरलाई कसरी स्वस्थ राख्न सकिन्छ, शरीरको शारीरिक समस्या यस्तो हो भन्ने कुराहरू मात्रै गरेर त भएन, शरीरलाई कसरी स्वस्थ राख्ने, हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा नि मैले यहाँ कुरा केही लेखेको छु। शारीरिक रोगबाट बच्न र स्वस्थ रहन दैनिक जीवनमा अपनाउनु पर्ने केही महत्त्वपूर्ण बानीहरू अर्थात् आदतहरू है हामीले चाहिँ अपनाउनु पर्ने हुन्छ। बिहान चाँडै उठ्ने, भगवान सूर्यभन्दा यदि हामी ढिलो उठ्छौँ, अर्थात् म त 3:30 बजे उठ्छु है, 3:30 बजे अथवा बढीमा 4 बजे चाहिँ उठ्छु, मेरो बानी त्यो छ। त्यही पनि हजुरहरूको बानी चाहिँ भगवान सूर्यभन्दा अगाडि हामीले उठ्ने बानी गर्नुपर्छ। त्यसकारण त्यति बेरको हावा चाहिँ अक्सिजन भरपुर मात्रामा अक्सिजन हुन्छ, त्यसमा क्यालोरीको मात्रा पनि हुन्छ, अमृतमय तपाईँको चाहिँ हामीले चाहिँ त्यो हावाबाट पोषण तत्त्वहरू पनि हामीले चाहिँ पाउन सक्छौँ। बिहानको हावामा शुद्धता, स्वस्थता हुन्छ, दुइटै कुरा हुन्छ, शुद्धता पनि हुन्छ, स्वस्थता पनि हुन्छ। जसरी हामीले पानीको बारेमा, अब पानीको बारेमा अहिले कुरा नगरौँ। दैनिक प्राणायाम, गर्मीमा थोरै व्यायाम गर्ने, यहाँ व्यायाम गर्ने मात्रै भन्ने खालका कुराहरू पनि आउँछन्, ए दौडेपछि पसिना बगाएपछि भन्ने खालका कुराहरू आउँछन्। गर्मीमा धेरै पसिना बगाउनु त्यति उचित मानिँदैन र धेरै योगिङ जोगिङ सूर्य नमस्कारलाई पनि धेरै खासै त्यति मानिँदैन, तर ठिक्कको गर्ने। तर प्राणायाम धेरै महत्त्वपूर्ण हुन्छ। हाम्रो समय निकालेर हामीले अनुलोम विलोम प्राणायाम, कपालभाती प्राणायाम, भस्त्रिका प्राणायाम र मेडिटेसनमा पनि हामीले चाहिँ ध्यान दिन सक्छौँ। समयमा सन्तुलित र पौष्टिक खाना खाने, खाना खानुभन्दा 45 मिनट, यहाँ मिनट भएर रहेछ सरले, 45 मिनट पहिला पानी खाने र पछि 45 मिनट पछि मात्रै हामीले चाहिँ खाना खाने। खाना चबाएर लेदो बनाएर पिउने। यहाँ फेरि के खाना खाने कि पिउने भन्दाखेरि हाम्रो भाषामा पिउने भन्छौँ हामीले, खानालाई पिउने र पानीलाई खाने। कुनै पनि ठाउँमा पिउने पानी भनेर नेपाल अधिराज्यभरि हामीले यदि खोज्यौँ भनेपछि त्यहाँ पिउने पानी भनेर कहीँ पनि लेखेको छैन। हेर्नुहोस्, खाने पानी नै लेखेको छ। खाने पानी तुलसीपुर, खाने पानी के अरे नेपालगञ्ज भनेर लेखेको छ। तर हाम्रो भाषा फेरि के छ, पिउने पानी चबाएर खानुपर्ने हुन्छ र खानालाई लेदो बनाएर पिउनु पर्ने हुन्छ ताकि पाचन प्रणाली हाम्रो तन्दुरुस्त बनोस्। तेलिलो, जङ्क फुड, अत्याधिक चिनी, दुधको चिया, मैदा, पोकाको नुन, अखाद्य पेय पदार्थबाट हामी टाढा रहनु पर्ने हुन्छ डाइरेक्ट सेलिङ गर्ने मान्छेहरू। अनि बिहान 8 बजेपछि र बेलुका घाम छँदै खाना खाने, 8 बजेभन्दा अगाडि खाना खानु त्यति उचित मानिँदैन। 8 बजेपछि भगवान् जब आउनुहुन्छ उहाँसित सँगसँगै खान्छौँ, किनकि जठार अग्नि त्यति बेला पूर्ण रूपले प्रज्वलित भएको हुन्छ। त्यस कारणले हामीले 8 बजेपछि मात्रै खाना खाँदा धेरै राम्रो हुन्छ र बेलुका घाम छँदै हामीले खाना खानु राम्रो उचित मानिन्छ। पर्याप्त मात्रामा हामी पानी पनि पिउनु पर्ने हुन्छ, यो त हामीलाई थाहा छ। 6 देखि 8 घन्टासम्म हामी निद्रा पनि पक्कै पनि सुत्छौँ। बेलुकासम्म हामी मोबाइल पक्कै खेलाउँदैनौँ। डाइरेक्ट सेलिङ गर्ने मान्छेहरूले 10-11 बजीसम्म मोबाइल खेलाएर बस्ने, बिहान 8 बजीसम्म सुत्ने, त्यो 7 बजीसम्म सुत्ने बानी पक्कै हाम्रो छैन। शरीर र वरिपरिको सरसफाइमा हामीले चाहिँ ध्यान पक्कै दिएका छौँ। तनाव कम गर्न सकारात्मक सोच राख्ने। अब यहाँ सकारात्मक सोचको पनि कुरा यहाँनिर आयो। सकारात्मक सोच, सकारात्मक सोच, धेरै सकारात्मक सोचका कुराहरू मार्केटमा र धेरै किताबहरू लेखिएका छन्। तर मैले आफ्नो चाहिँ सकारात्मक सोच के हो भने प्रत्येक घटनामा, घटना परिघटना जीवनमा पटक पटक बिहान उठेदेखि बेलुकासम्म सबै घटनाहरू घटिरहेका छन् र ती सबै घटनाहरूमा दुई घटनाहरूका दुईटा पाटाहरू हुन्छन्, एउटा नकारात्मक पाटो हुन्छ र एउटा सकारात्मक पाटो हुन्छ। हामीले त्यो दुईटा पाटो मध्येमा सकारात्मक पाटोलाई लिएर यदि हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामी सफल हुन सक्छौँ। यसको लागि म केही छिनपछि उदाहरण पनि हजुरलाई चाहिँ दिन सक्छु, म दिउँला। मौसम अनुसारको खानपान, लुगा हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। गर्मीको समयमा हामीले चाहिँ अलिकति लुज कपडा हामीले चाहिँ लगाउँछौँ, जस्तै सुतीका कपडाहरू हामीले लगाउनु पर्ने यस्तो पर्नुहुन्छ। नियमित स्वास्थ्य जाँच हामीले गर्नै पर्ने हुन्छ। कम्तीमा पनि हामीले मृगौलाको अवस्था के छ, 3-3 महिनामा, 6-6 महिनामा हाम्रो मृगौलाको क्रेटिनाइन बढेको अवस्था हो वा विभिन्न मृगौला हामीले कलेजो, मुख्य मुख्य अङ्गहरू मृगौला, कलेजो, सुगर र ब्लड हामीले चाहिँ त्यसलाई, अनि ब्लडमा तपाईँको चाहिँ के अरे चाहिँ कोलेस्ट्रोलको मात्रा कति छ र हाम्रो चाहिँ टिजी लेभल बढेको छ वा छैन भन्ने कुराहरू र थाइरोइड पनि यदि छ भने चाहिँ बिचबिचमा वर्ष दिनमा हामीले चाहिँ जाँच गर्नुपर्ने हुन्छ। त्यो जाँच गरेपछि त हाम्रो चाहिँ छँदैछ। आयुर्वेद अनुसार फेरि आयुर्वेदको भाषा अलिक फरक छ। वात, पित्त, कफ सन्तुलनमा ध्यान दिने भन्छ। आयुर्वेद अनुसार रोग लागेपछि औषधि भन्दा रोग लाग्न नदिनु नै उत्तम मानिन्छ। त्यसको लागि गोल्डन नेपालका स्वास्थ्यवर्धक प्रोडक्ट प्रयोग गर्न र हामीले चाहिँ गर्ने र गर्न लगाउनु पर्ने हुन्छ। विभिन्न प्रोडक्टहरू हाम्रो सामु यदि आएका छन्। अब मैले थोरै प्रोडक्टहरूको बारेमा नि यहाँ भन्नै पर्ने जस्तो मलाई लाग्यो, त्यस कारणले मैले भने। यदि हाम्रो शरीरमा विभिन्न स्वास्थ्य सम्बन्धी समस्या छन्, भविष्यमा दुईटा कुरा यहाँ छन्। यदि हाम्रो शरीरमा विभिन्न स्वास्थ्य सम्बन्धी समस्या छन् वा भविष्यमा हुने जोखिमबाट बच्न चाहनुहुन्छ भनेर दुई तरिकाले हामीले चाहिँ कुरा गर्नुपर्छ। किनकि रोगीहरूलाई मात्रै हामीले चाहिँ प्रोडक्टहरू दिने खालको यदि बानीको विकास भयो भने त्यो त्यति सकारात्मक रूपमा जान नसक्ने अवस्था सिर्जना हुन्छ। निरोगीहरूलाई पनि हामीले चाहिँ प्रोडक्टहरू दिएर जोखिमबाट चाहिँ हामीले आउने खतराबाट हामीले बचाउन सक्छौँ। सही सप्लिमेन्ट प्रयोग गर्नु उपयोगी हुनसक्छ। जस्तै पाइल्स, फिस्टुला, चिरा, तिनवटा कुराहरू मात्रै यहाँ मैले लिएको छु, पाइल्स र फिस्टुला। अनि अब यसको बारेमा फेरि अर्को पटक चाहिँ यसलाई अलिकति क्रिया गरौँला। पाइल्स भनेको, फिस्टुला भनेको के हो, चिरा भनेको के हो, यसको बारेमा पनि कुरा गरौँला। पाइलोक्स प्रयोग गर्न सकिन्छ। पुरुष प्रजनन स्वास्थ्य सम्बन्धी यदि कुनै त्यस्तो समस्या छ, पुरुष प्रजनन भन्दा बित्तिकै सबै कुराहरू आउँछन् यसमा, हजुरहरूले हामीले बुझ्नुपर्ने हुन्छ। यसको लागि फेरि प्रोडक्टको लागि हामीले चाहिँ प्रोडक्टको उसमा कार्यक्रममा हामीले यो कुराहरू राख्नेछौँ। रकेटलाई हामीले चाहिँ प्रयोग गर्न सकिन्छ। महिलाहरूको यस्तै समस्या भएमा हामीले सिभिल प्रयोग गर्न सकिन्छ। पेटमा ग्यास, अपच, कलेजो तथा पाचन प्रणाली समस्या सम्बन्धी भएन लिभो, एलोभेरा, नोनीहरू हामीले चाहिँ बेरी आदि परामर्श लिएर प्रयोग गर्न सकिन्छ। मुटु तथा रगत सम्बन्धी समस्या एलोभेरा, नोनी, बेरी उपयोग गर्न सकिन्छ। थाइरोइड सम्बन्धी समस्यामा हामीले बचावटका लागि थाइरोइड प्रयोग गर्न सकिन्छ भने स्वास्थ्य समस्याको समाधान तथा स्वास्थ्य सन्तुलनका लागि गोल्डेनका फुड सप्लिमेन्टहरू उपयोगी सहयोगी बन्न सक्छन्, तर कुनै पनि उत्पादन प्रयोग गर्नु अघि स्वास्थ्य अवस्था अनुसार उचित परामर्श लिनु अत्यन्त जरुरी हुन्छ। उचित परामर्श भन्दा बित्तिकै के हुन्छ भन्दा बित्तिकै अब गर्भवती दिदीबहिनीहरू हुनुहुन्छ, 14 वर्ष मुनिका बच्चाहरू हुनुहुन्छ, अनि गर्भवती भइसके सुत्केरी भइसकेपछि पनि केही समयसम्म नखाने, कसरी खाने, कति खाने, कुन अवस्थामा कति खाने भन्ने कुरामा हामीले परामर्श लिनु पर्ने हुन्छ। यो भयो शारीरिक अवस्थाबाट मुक्त हुनको लागि केही उपायहरू मैले चाहिँ लिएको थिएँ। अब मानसिक समस्याबाट कसरी मुक्त हुन सकिन्छ भन्ने कुरा है। अब अघि त मानसिक समस्याबाट के के हुन्छ, डाइरेक्ट सेलिङमा काम गर्न जाने बेलामा कस्ता खालका चुनौतीहरू हाम्रो चाहिँ आउँछन्, त्यसबाट कसरी हामी चाहिँ जान सक्छौँ। मानसिक समस्याबाट हामी गुज्रिरहेका हुन्छौँ, तर धेरै जसो अवस्थामा त्यसबाट यो मैले अघि नै भनिसकेको छु, यो तल फेरि भने मानसिक आरोग्यता हाम्रो जीवनको अत्यन्त महत्त्वपूर्ण पक्ष हो। विशेष गरी डाइरेक्ट सेलिङ क्षेत्रमा काम गर्ने व्यक्तिको लागि सकारात्मक सोच, शान्त मन, सकारात्मक सोचको कुरा पनि थोरै व्याख्या अघि गरेँ मैले। शान्त मन, धैर्यता र स्थिर मानसिकता, स्थिर मानसिक अवस्था सफलताको आधार मानिन्छ। मान्छेको मन शान्त र व्यवस्थित हुँदा उसले आफ्नो लक्ष्यमा स्पष्ट ध्यान दिन सक्छ। हामी सही निर्णय लिन सक्छ, सम्बन्ध राम्रो बनाउन सक्छ र चुनौतीहरूलाई अवसरमा बदल्न सक्छ। तर मन अस्थिर, तनावग्रस्त वा चञ्चल हुँदा बुद्धिले सही दिशा दिन सक्दैन। त्यसैले मनको व्यवस्थापन सफलता र सुखी जीवनको मुख्य आधार हो। मानसिक आरोग्यताको लागि महत्त्वपूर्ण कुराहरू मैले केही कुराहरू यहाँ लेखेको छु। अब यसमा हामीले चाहिँ अपनाउनु पर्ने, धारणा गर्नुपर्ने हुन्छ। कम्तीमा 15 मिनट मेडिटेसन गर्नुहोला। मेडिटेसनको लागि जो प्राणायाम हामी दैनिक रूपमा गर्छौँ, अनुलोम विलोम गर्छौँ, त्यही भित्र मेडिटेसन हुन्छ। हामीले गहिरो श्वास लिएर गहिरो श्वास फाल्दाखेरि पनि हामीलाई चाहिँ त्यही मेडिटेसन हुन्छ। कपालभातीमा नि मेडिटेसन हामीले गर्न सक्छौँ है। भस्त्रिका प्राणायाममा सँगसँगै पनि हामीले मेडिटेसन त्यसमा हुन्छ। एउटै चिजमा ध्यान लगाउनु भनेको मेडिटेसन हो। मेडिटेसनको बारेमा कुरा गर्नु पर्दाखेरि धेरै व्याख्याहरू भएका छन्। एउटा विषयमा केन्द्रित भएर एउटै विषयमा हामीले चाहिँ ध्यान लगाएर 15 मिनट, 20 मिनट, आधा घन्टासम्म हामीले त्यहीमा ध्यान लगाउनु भनेकै ध्यान हो अथवा मेडिटेसन हो। अरू जति पनि सहायक विचारहरू आउँछन् ती सबै विचारहरू सहायक हुन जान्छन् र एउटै विचारमा हामीले फोकस गर्नु भनेकै मेडिटेसन हो। त्योभन्दा अर्को कुरो केही पनि छैन। त्यसरी हामीले गर्न सकिन्छ। आँखा बन्द गरेर हामीले गर्नुपर्छ। ध्यानले मनलाई शान्त बनाउँछ, तनाव घटाउँछ र एकाग्रता बनाउँछ। सकारात्मक सोच राख्नुहोस्। सकारात्मक सोच अघि मैले भनिसकेँ। जीवनमा घट्ने हरेक घटनाहरू, जीवनमा घट्ने हरेक घटनाहरूलाई सामान्य रूपमा लिने हो। आज थोरै उदाहरण दिन चाहन्छु मैले। सामान्य रूपमा नलिएर ठुलो घटना भएको सम्झेर नै सायद मलाई लाग्छ अहिले चाहिँ हामीलाई चाहिँ धेरै अप्ठ्यारो परिस्थितिबाट हामी गुज्रिरहेका छौँ। सामान्य कुराहरू हुन् भनेर हामी लियौँ भनेपछि हरेक कुराहरू सामान्य रूपमा लिँदाखेरि पछिको लागि सहज सजिलो हुन्छ। राम्रो कुरा सुन्ने, पढ्ने, सकारात्मक मानिसहरूसँग समय बिताउने। एउटा चाहिँ हाम्रो गुरुले भन्नुहुन्छ जहिले पनि राम्रो कुरा सुन्ने, हामीले सुन्ने, त्यो कानले सुनेकोले पनि हामीले ज्ञान प्राप्त गर्छौँ। राम्रो मात्रै सुन्दाखेरि त्यो माइन्डसेट त्यही तरिकाको हुन पुग्छ र राम्रो पढ्ने त्यही अनुसारको माइन्डसेट बन्छ, आँखाले पनि त्यही अनुसारको हामीले चाहिँ हुन्छ। र राम्रा मानिसहरूसँग अथवा सकारात्मक सोच राख्ने मानिसहरू जो उनीहरूको छेउमा बस्ने बेलामा पूर्ण रूपले ऊर्जाशील हुन पाइयोस्। कोही कोही मानिसहरू कस्तो हुन्छ, उनको छेउमा बस्दाखेरि कतिखेर समय बित्ला र भागम भन्ने जस्तो स्थिति सिर्जना हुन्छ। तर कोही कोही मानिसहरूसँग बस्दाखेरि एकदम बसिराखौँ, अझै बस्नुहोस् बस्नुहोस् न भन्ने जस्तो स्थिति हुन्छ। त्यस्ता मान्छेहरूसित हामी चाहिँ बस्नुपर्छ ताकि हाम्रो त्यही प्रकारको चाहिँ विचार बनिरहोस्। हरेक घटनालाई मैले अघि नै जोडेँ, फेरि फेरि पनि जोडेँ, सकारात्मक हरेक घटनालाई 100% सकारात्मक रूपमा, 199%मा 1% पनि हामीले चाहिँ अब मानौँ उदाहरणको लागि एउटा गिलास फुट्यो भनेपछि अर्को नयाँ गिलास ल्याउन सकिन्छ भनेर हामीले सोच्न, गिलास फुटेकोमा हामी करिब करिब 5 मिनट जति त त्यसैमा हामी चाहिँ हल्ला खल्ला गर्न सुरु गर्छौँ। एउटा गिलास फुट्यो भनेपछि एउटा गोल्डेन नेपालबाट एकजना साथी मानौँ लो अब हजुरको मैले चाहिँ गोल्डेन नेपालमा काम गरेन आजबाट माफ गर्नु होला भनेर यताउता जानुभयो भनेपछि पुरै 2 महिनासम्म हामी त्यसैको चिन्तामा हामी चाहिँ लागिरहेका हुन्छौँ। बुझ्नु होला राम्रो तरिकाले हरेक घटना, फेरि पनि जोडेँ मैले, हरेक घटना 100% घटनामा जे हुन्छ राम्रैका लागि हुन्छ, राम्रो भन्दा अर्को विपरीत हुन्न भनेर चाहिँ हामीले त्यस प्रकारको धारणा चाहिँ बनाउनै पर्ने हुन्छ, बनाउनै पर्ने हुन्छ। यदि त्यो बनाएन भने हामी अगाडि बढ्न गाह्रो हुन्छ। सकारात्मक लिने अभ्यास गर्नु छ। मनलाई उत्तेजित र चञ्चल हुन नदिन साप्तिक भन्न खोजेको हो यसलाई। सात्विक आहार भन्दा बित्तिकै यसलाई कस्तो हुन्छ, अब तिनवटा आहार जोडिएको छ। तामसी भोजन, तामसी भोजनमा प्याजका कुराहरू आउँछन्, प्याज खाँदाखेरि अल्छी भइन्छ। उत्तेजित भनेको लसुन खाँदाखेरि हामी चाहिँ उत्तेजित हुन्छौँ। मैले सामान्य कुरालाई अरू खाना कुराहरू मैले लिएन, हजुरले आफै बुझ्नुहुन्छ। अरू खानालाई मैले चाहिँ जोडेन यसमा है। प्याजको कुरा जोडेँ अल्छी भइन्छ, लसुनको कुरा जोडेँ उत्तेजित भइन्छ। दुईटा कुरा, यी दुईटा चिज नखाने चिज होइन, दुईटा चिज अति आवश्यक छन्। बेलुकामा प्याज खानुपर्छ किनकि हामीलाई अल्छीपना चाहिएको छ, निद्रा जाग्नुपर्छ। दिउँसोमा हामीले लसुन खानुपर्छ किनकि हामीलाई ऊर्जा चाहिएको छ। आफ्नो तरिकाले यसलाई चाहिँ बुझिदिनु होला, मैले निवेदन गरेँ है। रिस, डर, ईर्ष्या, हिंसा, असत्य बोली, नकारात्मक समाचार, अनावश्यक बहसबाट टाढा हुनु। बहस गर्नुपर्ने हामीलाई कुनै जरुरतै छैन। हामी गोल्डन नेपालप्रति पूर्ण रूपले समर्पित छौँ, त्यसकारण हामीलाई बहसबाट हामी टाढै रहन्छौँ। हामीलाई बहस चाहिएको छैन। हामी एउटा चाहिँ प्रचारक हौँ। हामीले आफ्नो के गर्छौँ, प्रोफाइल प्रस्तुत गर्छौँ। आफ्नो कम्पनीको प्रोफाइल यति मजबुत छ भनेर हामीले चाहिँ व्याख्या गर्छौँ, प्रस्तुत गर्छौँ है। त्यसपछि गएर हामी चाहिँ आफ्नो प्रोडक्टलाई हामी चाहिँ जानकारी गराउँछौँ। त्यसपछि हामीले प्लान सो हाम्रो यति राम्रो छ भनेर हामीले चाहिँ उहाँहरूलाई प्लान सोको बारेमा दुइटै प्लान जुन छ, योजना छ, त्यो अनुसार हामीले चाहिँ भन्छौँ। उपभोक्ताहरूले कसरी अथवा डिस्ट्रिब्युटरहरूले कसरी चाहिँ 33% लिन सक्नुहुन्छ अथवा चाहिँ 10देखि 20% हामीले कसरी डिटेल बेसमा चाहिँ काम गर्न सक्नुहुन्छ, सबै कुराहरू हामीले चाहिँ भन्छौँ। तर बसमा आउने बाध्य त्यतिखेर हामी चुप लाग्छौँ। धेरै बहस हामी साप्ताहिक आत्मसमीक्षा गर्छौँ हामी, मैले कति काम गरेँ, मैले गर्नुपर्ने के थियो, मैले जसरी चाहिँ कुरा गरिराखेको छु, जुन तरिकाले कुरा गरिरहेको छु, मेरो बोली जुन तरिकाले मैले अपलाइनलाई वचन दिएको छु, मैले आफ्नो टिमलाई वचन दिएको छु, मैले आफ्नो कम्पनीलाई वचन दिएको छु, त्यो वचन अनुसार मैले काम गरेको छु कि छैन भनेर साप्ताहिक रूपमा हामी समीक्षा पनि गर्छौँ। हप्तामा एकपटक आफ्ना काम, व्यवहार, लक्ष्यको समीक्षा गर्दै मन स्थिर र प्रेरित हुन्छ। अब यसमा थोरै मैले जोडेको छु। यसमा अब हजुर हामी सबैलाई थाहा हुँदा हुँदै पनि थोरै जोड्न पर्यो। ताजा फलफुलको बारेमा पनि मैले जोड्नुपर्छ। हरियो सागसब्जी, पर्याप्त पानी, कम एकदम जङ्क फुड कम भनिएको छ यसमा। मैले चाहिँ यो कमलाई निकाल्नु पर्ने थियो। जङ्क फुड खाँदै नखाने भन्छु मैले त, जस्तो चिनी अनि त्यसपछि मैदा अनि लगायतका चिजहरू, समयमै भोजन, यी कुराले शारीरिक सँगै मानसिक स्वास्थ्यता पनि राम्रो बनाउँछ। पर्याप्त निद्रा, राम्रो निद्राले मस्तिष्क आराम गर्छ, यो पहिले नै आइसकेको छ। अब यति भइसकेपछि हाम्रो कम्तीमा नि मनलाई हामीले चाहिँ स्थिर राख्नको लागि हामी अगाडि हामीलाई चाहिँ सजिलो हुन्छ। तर एउटा कुरा चाहिँ मैले मेरो अनुभवको कुरा हजुरहरूलाई सेयर गरेँ। मन मेरो स्थिर छ कि छैन भनेर कसरी चेक गर्ने भन्दाखेरि पल पल मैले के बोलिरहेको छु, मैले कस्ता कुरा बोलिरहेको छु, मेरो विचार कस्तो आइरहेको छ, मेरो विचार सकारात्मक आइरहेको छ या नकारात्मक, हरेक घटनालाई मैले कुन रूपले ल्याइरहेको छु भनेर आफूले आफूलाई स्वाध्याय गर्ने हो, अर्थात् आफूले आफूलाई चेक गर्ने हो, म ठिक अवस्थामा छु या म गलत अवस्थामा छु भनेर आफूले आफूलाई आफ्नो मनलाई यदि चेक गर्न थालियो, स्वाध्याय गर्न थालियो भनेपछि त्यो अभ्यास हुन जान्छ र हामी चाहिँ पक्कै पनि मनलाई थिर राख्न सक्छौँ। अब हामी सामाजिक समस्या जुन छ हाम्रो, त्यो सामाजिक समस्याबाट मुक्त हुनको लागि हामी कसरी के के गर्न सकिन्छ भन्ने कुराहरू छन्। अर्थात् सामाजिक आरोग्यता प्राप्त गर्नको लागि हामीले के कसरी अगाडि बढ्न सकिन्छ। हाम्रो समाज घरबाट सुरु भएर छिमेक टोल, नगर, जिल्ला हुँदै सिङ्गो विश्वमा फैलिएको हुन्छ। अघि नै कुरा आयो, सामाजिक प्राणी भएकाले हाम्रो सोच, व्यवहार, संस्कार, काम यो अलिक यी यहाँ छ, तल छ। सामाजिक आरोग्यता प्रत्यक्ष बिक्री व्यवसायमा सफल हुनका लागि अत्यन्त महत्त्वपूर्ण पक्ष हो। सामाजिक आरोग्यताको सुरुवात आफ्नै घरबाट हुन्छ। घर, टोल, छिमेक तथा कुनै पनि सामाजिक स्थलमा कसैलाई पनि कटु वचन नबोल्ने, नम्बर 1 लेख्न कुनै पनि हालतमा, कुनै पनि अवस्थामा कटु वचन भन्दा बित्तिकै हिंसक वचन हामी चाहिँ बोल्नु भएन। त्यो घरमा पनि त्यो लागु हुने भयो, श्रीमानले श्रीमतीलाई गर्नु भएन, त्यो बानी पर्न जान्छ के। जस्तो श्रीमानले आफ्नो श्रीमतीलाई नराम्रो वचन बोलेको छ, छोरालाई छोरीलाई नराम्रो वचन बोलेको छ, अथवा श्रीमतीले श्रीमानलाई नराम्रो वचन बोलेको छ भने त्यो बानी पर्छ र आफ्नो टिममा पनि त्यस्तै खालको तपाईँको चाहिँ बोल्न सुरु गर्छौँ हामीले। अनि त्यहाँबाट चाहिँ हाम्रो टिम फुट्न, टुट्न, बर्बादीको दिशातिर हामी चाहिँ अगाडि बढ्न सक्छौँ। त्यस कारणले त्यो ध्यान दिनुपर्ने हुन्छ, घरबाटै सुरु गर्ने भनेर मैले चाहिँ निवेदन गरेको छु। स्थलमा कटु वचन नबोल्ने अर्थात् अहिंसाप्रति पूर्ण रूपले हामी समर्पित हुने, हामी अहिंसक हौँ। अहिंसा भन्दा बित्तिकै के गर्ने भनेर धेरैले भन्नुहुन्छ, मारकाट नगर्ने भन्नुहुन्छ, तर मारकाट भन्दा खतरनाक हुन्छ आफ्नो वचन, जुन आफ्नो बोलीको जुन वचन छ, त्यो वचन तपाईँको चाहिँ कटु वचन हुन भएन। जहिले पनि आफूलाई चाहिँ समस्या परेको छ, म समस्याग्रस्त छु, त्यस कारण हजुरले मलाई सहयोग गर्नु पर्यो भन्ने खालको, बरु उनको कमजोरी भए पनि, उनको गल्ती भए पनि धेरै नै तपाईँले पैसा ल्याउनु पर्ने छ भने मलाई धेरै समस्या परेको छ, हजुर माफ गर्नुहोला, हजुरलाई मैले चाहिँ केही भनेको छैन, तर हजुरको जुन दायित्व हो त्यो मलाई चाहिँ फिर्ता गर्नुहोस् भन्न पनि सकिन्छ। एउटा उदाहरण मात्रै मैले यहाँ ल्याएको छु। सधैँ सत्य बोल्नुपर्ने हुन्छ। हेर्नुहोस्, डाइरेक्ट सेलिङका डाइरेक्टले सत्यभन्दा असत्य कि चुप्प लाग्नु पर्यो, बोल्नै भएन। यदि त्यो सत्य बोलेर आफूलाई अप्ठ्यारो पर्ने स्थिति सिर्जना हुन्छ। फेरि रञ्जना म्याडमै मेरो अगाडि हुनुहुन्छ, माफ गर्नुहोला। मानव उदाहरणको लागि रञ्जना म्याडम ताप्लेजुङ जानुभएको छ है, अनि मैले म्याडम कता हुनुहुन्छ भनेर चाहिँ उहाँ जस्तो एउटा चाहिँ सकारात्मक सोच राख्ने मान्छेले त ताप्लेजुङ छु सर, के छ कसो छ, त्यहाँ तपाईँका कोही मान्छे हुनुहुन्छ अथवा हाम्रो टिममा, तपाईँका पनि भन्नुहुन्न, हाम्रो टिममा कोही हुनुहुन्छ भने मैले नचिनेका कोही हुनुहुन्छ भने ल भनिहाल्नुहोस्, म यहाँ चाहिँ उहाँसित भेटघाट गरेर आउँछु भन्ने खालको वातावरण हुन्छ। उहाँको ठाउँमा अरू कोही दोस्रो व्यक्ति अथवा अरू कुनै मान्छे यदि उहाँ जानुभएको रहेछ अनि त्यो भन्ने खालको अवस्था रहन्छ अथवा कुनै कामले जानुभएको रहेछ भनेपछि सर नमस्ते, नमस्ते सर भनेर मैले फोन गरेँ, सर ठिक छ, नमस्ते सर अथवा म्याम ठिक छ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, यस कता हुनुहुन्छ भन्दा म यहीँ छु भने नि भयो के। यहीँ छु भन्नुको अर्थ के हो? काठमाडौँ छु भने जस्तो मैले सम्झिन्छु, तर यहीँ भन्नुको अर्थ हजुरले नढाँटेको अवस्था चाहिँ हुन्छ। त्यसरी पनि हामी चाहिँ जान सक्छौँ। कुनै कुनै बेलामा मलाई यस्तो परेको छ, ढाँट्नु कुनै पनि हालतमा भएन, तर त्यसलाई कसरी चाहिँ तपाईँको चाहिँ मिलाउन सकिन्छ भन्ने खालका कुराहरू हुन्छ। ढाँट्दा बित्तिकै हाम्रो के हुन्छ भने त्यो तपाईँको चाहिँ बिग्रिन जान्छ। एउटालाई ढाँट्यो, अर्कालाई ढाँट्यो, अनि ढाँट्दा ढाँट्दै त्यो बानी पर्छ, अनि आफ्नो टिमलाई नै ढाँट्न हामीले सुरु गर्छौँ, अपलाइनलाई नै ढाँट्न सुरु गर्छौँ, हामीले चाहिँ सबैलाई ढाँट्न सुरु गर्छौँ। त्यो बानीको हाम्रो चाहिँ झुटको खेतीको हाम्रो चाहिँ गर्न सुरु गर्छौँ। झुटको आधारमा बनाएको सम्बन्ध र व्यवसायले अन्ततः असफलताको फल नै दिन्छ। चोरी, दोस्रो कुरो छ चोरी। चोरी भन्दा बित्तिकै के आउँछ? चोरी, ठगी हो, अरूको धन सम्पत्तिमा खेलवाड गर्ने, त्यसलाई चोरी भनिन्छ। धन सम्पत्तिमा, अरूको धनमा, अरूको सम्पत्तिमा, अरूको धनमा, अरूको सम्पत्तिमा अथवा अरूको चिजमा तपाईँको चाहिँ खेलवाड गर्नुलाई चोरी भने। चोरी भन्दा बित्तिकै राति आएर चोर्नेलाई मात्रै भने, दिन दहाडे पनि यहाँ चोरेका छन्, ठगेका छन् मान्छेहरूले। त्यस्ता डाइरेक्ट सेलिङमा यदि कुनै मान्छेहरू छन्, त्यस्तो धारणा गरेका मान्छेहरू छन् भनेपछि उनीहरूले त्यो कुरालाई सुधार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अर्को कुरो छ बोलेको वचन पुरा गर्ने। यदि बोलेको छ, बोल्दै नबोल्ने, बोल्दै नबोल्ने र बोलेको वचन यदि पुरा गर्यो भनेपछि त्यसलाई चाहिँ सामाजिक आरोग्य छ भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र इमान्दारीपूर्वक जिम्मेवारी निर्वाह गर्ने। इमान्दारी भनेको के हो भन्नुहुन्छ भनेपछि लिखितम धनी साहुका नाम भनेर कहीँ ती प्रतिबद्धता गरियो, वचनबद्धता गरियो भने त्यो वचनलाई पुरा गर्नु नै तपाईँको चाहिँ इमान्दारी हो। हामीले वचन दिएका छौँ नि, गोल्डन नेपाललाई वचन दिएका छौँ, ट्रिमेक्सको फाउन्डरहरूलाई हामीले वचन दिएका छौँ कि नेपालमा हामीले गोल्डन नेपाललाई एक नम्बर हामीले चाहिँ बनाउने छौँ भनेर वचन दिएका छौँ। कि त्यो वचन परिपूर्ति गर्नको लागि हामीले कतिजना मान्छे जोइन गऱ्यौँ, कतिजना मान्छेलाई प्लान सो गऱ्यौँ, कतिवटा हामीले चाहिँ ब्रासलेटको लागि हामीले आफ्नो टिममा कतिजना ब्रासलेटको लागि हामीले तयारी गऱ्यौँ, त्यो कुरा आउँछ। हेर्नुहोस्, त्यसको आधारमा हो नि कम्पनी ठुलो बन्ने। कसले बनाइदिने कम्पनी ठुलो? तपाईँ हामीले नै बनाउने हो। त्यसकारण कम्पनी ठुलो बनाउनको लागि हामीले चाहिँ काम गर्नु जरुरी छ र त्यो वचन पुरा गर्नुपर्छ। यदि त्यस्तो छ भने मात्रै त्यसलाई आरोग्यता मानिन्छ। इमान्दारीपूर्वक जिम्मेवारी निर्वाह गर्ने, समाजको विश्वासबाट ब्रह्म आचरण अर्थात् प्रकृतिको नियमअनुसार अनुशासित जीवनशैली निर्माण गर्नु आवश्यक छ। प्रकृतिको नियमलाई पर थाती राखेर हामीले यहीँबारे बर्बाद भयो भन्छौँ। कोही व्यक्ति, अब यहाँ भन्नै पर्ने हुन्छ, कोही व्यक्ति 90-100 वर्षमा बित्नुभयो भने पनि हामीले यहाँ आएर छाती ठटाउँछौँ, ए फलाना मान्छे त अरे बाबा, प्रकृतिको नियम हो त्यो। नियम र पद्धति अनुसार हामी चाहिँ तपाईँको चाहिँ ठिक छ भन्नुपर्ने हुन्छ। घाम लाग्ने पनि प्रकृतिको नियम अनुसार हो। अहिले गर्मी छ, गर्मीमा हामीले चाहिँ दुःख मानिरहेछौँ, जाडो हुँदाखेरि जाडोमा दुःख मान्छौँ, पानी आउँदाखेरि पानीमा दुःख मान्छौँ। त्यस कारणले गर्दाखेरि प्रकृतिको नियम अनुसार चाहिँ हामीले अनुशासित जीवनशैली निर्माण गर्नु अति आवश्यक छ। जातीयता, यसमा पनि फरक पर्दो रहेछ। हेर्नुहोस्, जातीयता, छुवाछुत, लिङ्ग, रङ्ग, गरिब वा धनीको आधारमा कसैप्रति पनि पक्षपात नगरी सबैलाई समान दृष्टिले हेर्न सक्नुपर्छ। सफल व्यक्ति केवल आफ्नै बारेमा मात्रै सोच्दैन, उसले आफ्नो टिम, साथी तथा समाजको प्रगतिको लागि पनि निरन्तर मेहनत गर्छ। साथीलाई कसरी अगाडि बढाउने भन्ने सोच छ सधैँ मनमा राख्ने व्यक्ति नै वास्तविक नेता बन्न सक्छ, अर्थात् वास्तविक लिडर बन्न सक्छ।
सामाजिक आरोग्यता भनेको राम्रो व्यवहार, सकारात्मक सोच, सत्यता, इमान्दारी र सहकारीको जीवनशैली हो। यस्ता गुणहरू अपनाउने व्यक्ति प्रत्यक्ष बिक्री व्यवसायमा मात्रै होइन, जीवनको हरेक क्षेत्रमा सफल बन्न सक्छ। यी कुराहरूलाई हामीले चाहिँ धारणा बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। समय नागिरहेछ, मैले अझै पनि छ कुराहरू, माफ गर्नुहोला। अब मैले बुदागत रूपमा केही राखेको छु, लेखेरै राखेर टिप्पणी नै गरेर यसलाई भोलिबाट मैले पनि अभ्यास गर्ने सोचमा छु। यसलाई मैले ठुलो पोस्टर बनाएर घरमा राखेर अनि हेरेर अनि म चाहिँ पूजा गरेर, यसैलाई पूजा गरेर, भगवान्को पूजा होइन, सिद्धान्तको पूजा गर्ने हो हामीले, नीतिको पूजा गर्ने हो हामीले। भगवान्को पूजा त एकछिन ए भगवान् है क्षमा गर्नु होला भन्ने हो, र नीतिको आफ्नो अपलाइन तथा गुरुप्रति पूर्ण समर्पण र सम्मान राख्ने। यसमा मैले जोड्न खोजेको कुरो के हो भनेपछि यदि अपलाइनले आफूलाई जसले स्पोन्सर गरेको छ र स्पोन्सर गरेको मान्छे हुनुहुन्न भने त्योभन्दा माथिको अथवा कतैको पनि जो पनि हुनुहुन्छ, तलको माथिको, जसले आफूलाई पूर्ण रूपले रेखदेख गर्नुभएको छ, त्यस अपलाइनप्रति जसले आफूलाई चाहिँ डाइरेक्ट रूपमा चाहिँ निर्देशन गरिराख्नु भएको छ अथवा हेरचाह गरिराख्नु भएको छ, त्यस अपलाइनप्रति आफूले पूर्ण रूपले समर्पण र सम्मान राख्ने। समर्पण भन्दा बित्तिकै के हुन्छ, उसप्रति पूर्ण रूपले समर्पण गर्ने। चार तला माथिबाट फालकुट भन्दा बित्तिकै फालकुटिहाल्ने, किन फालकुट्ने, तल कुनै नपुग्ने व्यवस्था गरिदिएको हुन्छ। भने त्यति भरपर्दो तरिकाले तपाईँको चाहिँ अगाडि बढ्ने मान्छे डाइरेक्ट सेलिङमा तपाईँको चाहिँ सफल हुन सक्छ। अन्यथा डरायो भने अब त्यो विश्वास नभएको हुन्छ, डराउने भनेको त। आफ्नो छनौटप्रति सजग रहने, छनौट गरिसकेपछि सफल नभएपछि निरन्तर छनौट हामीले गोल्डन नेपाललाई गरिसकेका छौँ। यहाँ भएका पक्कै पनि 24 जना मान्छेहरू छौँ, हामीले गोल्डन नेपाललाई छनौट गरिसकेका छौँ। यसैबाट हाम्रो सपना साकार हुन्छ भनेका छौँ, यसैबाट देशको उन्नति हुन्छ, यसैबाट देशको प्रगति हुन्छ, यसैबाट तपाईँको चाहिँ यो देशलाई हामीले सुनौलो नेपाल अर्थात् हामी सुनौलो नेपाल अर्थात् हामी गोल्डन नेपाल बनाउनका लागि हामीले पूर्ण रूपले आत्मसात गरिरहेका कसम खाएका छौँ भने हाम्रो छनौट पक्कै पनि सही छ भने यसप्रति लाग्न पर्यो नि त। सही छ भने, सही छैन भनेपछि अब छोडिदिनु पर्यो भनेर त मैले भन्न मिल्दैन, सही छ भने लाग्न पर्यो होइन। त्यो भन्न खोजेको दुईटा कुरा। चुनौती र असफलता सङ्घर्षलाई अवसरको रूपमा स्वीकार गर्ने मानसिकता बनाउने। कुनै पनि हालतमा चुनौती जब आउँछ त्यसपछि त्यसलाई सम्मान गर्ने हो। चुनौती आएर हो यस्तो भयो उस्तो भयो, यस्तो खतम भयो, दुनियाँदारी भयो, लटरपटर भयो भन्नेतिर लाग्यो भने चाहिँ त्यसलाई पूर्ण रूपले स्वीकार गर्ने चुनौतीलाई। मलाई डर लाग्छ, कुनै राम्रो खालको आयो भनेपछि डर लाग्छ, चुनौती आयो भने बल्ल सही ट्र्याकमा छु भन्ने मलाई लाग्छ। अलिकति असफल भयो यो महिनामा जति काम गर्नुपर्ने थियो त्यति काम नभएको अवस्थामा ओहो असफलता र सङ्घर्षलाई अवसरको रूपमा सङ्घर्ष गर्न पाइने हो, अर्को महिनामा झन् सङ्घर्ष गर्न पाइने हो भन्ने खालको मानसिकताको चाहिँ विकास गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। यो कुरालाई चाहिँ हामी आत्मसात गर्नै पर्छ। अरूको हेरचाह सहयोग सेवा गर्नु ईश्वरको साँचो कर्म भन्ने भावना राख्नै पर्छ। अरूको हेरचाह जसरी हामीले आफ्नो छोरा छोरी नाति श्रीमती बुवा आमालाई जसरी हामीले हेरचाह गर्छौँ, आफ्नो टिमका मान्छेहरूलाई त्योभन्दा बढी अझ चाहिँ गर्नुपर्ने हुन्छ भन्छु मैले। त्योभन्दा बढी गरेर के छ कसो छ, हाय हेलो फोन, उसको कुन कुन समस्याहरू छन्, के के भइरहेछ, कुन अवस्थामा छ भन्ने खालको हामीले चाहिँ सोच र भावना हामीले कुनै पनि हालतमा राख्नै पर्छ भन्ने कुराहरू मैले यहाँ राखेँ। यो अर्को कुरा के छ भने जस्तो कर्म त्यस्तै फल भन्ने कर्मफल सिद्धान्तमा दृढ विश्वास राख्नुपर्छ। यदि हामीले सही कर्म गरिरहेका छौँ, राम्रो काम गरिरहेका छौँ भनेपछि पक्कै पनि हामीले फल प्राप्त हुन्छ। फलको पछाडि हामी चाहिँ लाग्दैनौँ, हाम्रो कर्मको पछाडि लाग्छौँ। एक दिन हामीलाई परमात्माले त्यो फल दिनुहुनेछ भन्नेमा चाहिँ त्यो सिद्धान्तमा दृढ विश्वास चाहिँ हामीलाई हुनैपर्छ डाइरेक्ट सेलिङ गर्ने मान्छेहरूले। खेती सही तरिकाले, अब अर्को कुरो छ, खेती गर्ने बेलामा हामी पछाडि पर्छौँ भनेर मैले भन्दैन, अरू पर्छन्, हामी त यहाँ 24 जना त सबै लिडर छौँ। खेती सही तरिकाले गरेपछि मात्र राम्रो फल पाइन्छ भन्ने जस्तै सही मेहनतले मात्र सफलता मिल्छ भन्ने बुझाइराख्नुपर्छ। म चाहिँ गोल्डन नेपालमा चाहिँ आएँ, आबद्ध भएँ, अब मेरो कमाइ हुन्छ भन्ने खालको जुन भ्रम छ त्यो भ्रमबाट हामी चाहिँ बाहिर आउनुपर्छ। र हामीलाई चाहिँ गोल्डन नेपालले दिएको भनेको फिल्ड मात्रै हो, बाँझो खेत मात्रै हो, त्यसमा खेती पूर्ण रूपले गर्ने हो। गोल्डन नेपालले हामीलाई दिएको बाँझो खेत हो, बन्जर भूमि हो। त्यो बन्जर भूमिमा हामीले चाहिँ पूर्ण रूपले त्यसलाई हरियाली बनाउने जिम्मा चाहिँ हाम्रो हो। दुःख सङ्घर्ष र कठिनाई जीवनको शिक्षक मानेर धैर्यतापूर्ण अगाडि बढ्नै पर्छ। हुन दुःख आत्मसात, जति दुःख हुन्छ। एउटा चाहिँ हाम्रो मलाई गीत पनि आयो, याद आयो, दुःख राखे शिर सुख राखे पाइतालामा, दुःख राखे शिरमा। जस्तो दुःखलाई जहिले पनि शिरमा, यो मेरो चाहिँ के हो, यो सही छ, यो एकदम गुड छ, म राइट ठाउँमा छु। जब ममा सुख आयो म उनमा चढ्न सक्छ, त्यसकारण मैले त्यसलाई पाइतालामा तपाईँ यो सधैँभरिको दुःखै हो मेरो लागि। मेरो लागि म दुःखको लागि नै म जन्मेको हुँ, दुःखलाई झेल्नको लागि नै म जन्मेको, सङ्घर्ष गर्नलाई नै म जन्मेको, पुरुषार्थ गर्नलाई नै म जन्मेको। म यो तातो रातको यो 34-36 डिग्री कति छ, यो 36 डिग्रीमा म प्लान सो गर्नलाई नै म दौडेको हुँ। बिहान 11 बजेदेखि बेलुका 6 बजेसम्म मैले चाहिँ गोल्डन नेपालको अभियानको लागि नै म दौडेको। मलाई घाम पानी हावा हुरी बतासले मलाई केही छेक्दैन, त्यही नै मेरो लागि राम्रो हो भनेर चाहिँ गर्नै पर्ने हुन्छ। धेरै साथीहरू अहिले घाम छ भनेर घरभित्र बसिराख्नु भएको छ। नै हामी होइन है, यो 25 जनाभन्दा बाहिरका मान्छेहरू। इमान, जमान र विश्वासलाई आफ्नो सबैभन्दा ठुलो सम्पत्ति ठान्नुपर्छ। इमान, जमान र विश्वासलाई, जुन इमान हामीले चाहिँ दिएका छौँ, जुन विश्वास हामीलाई चाहिँ अपलाइनले गर्नुभएको छ, कम्पनीले हामीलाई जुन विश्वास गर्नुभएको छ, टिमले हामीलाई विश्वास गरेर हामीसित जोडिनु भएको छ हजुर, त्यसलाई बचाउनु त्यो सबैभन्दा ठुलो सम्पत्ति हो। त्यो सम्पत्तिलाई बचाउनको लागि मैले के गरिरहेको छु, हाम्रो एउटा चाहिँ घरको के अरे खेतको आँठो तपाईँको चाहिँ कसैले फरुवाले तातिदियो भत्कियो भने हामीलाई जति चिन्ता लाग्छ, त्यस्तै मेरो चाहिँ के गरिरहेछ मेरो टिमको मान्छेले, जसलाई मैले जोडेँ, हिजो जोडेँ, आज जोडिरहेको छु, अस्ति मैले जोडेँ, त्यो टिमको मान्छेले के गरिरहेछ, कम्पनीमा के भइरहेछ, कुन तरिकाले कम्पनी लिने मात्रै होइन, कम्पनीबाट हामीले फाइदा लिने मात्रै होइन, कम्पनीले हामीलाई चाहिँ अफर दिइरहेछ त्यसमा खुसी मान्ने मात्रै, कम्पनीलाई बचायौँ भने मात्रै हामी बच्छौँ भन्ने खालको चाहिँ मान्नुपर्छ। हामीले कम्पनीलाई, हाम्रो अपलाइनलाई, हाम्रो टिमलाई सबैभन्दा ठुलो सम्पत्तिको रूपमा मान्नुपर्ने हुन्छ भनेर भन्छ सिद्धान्तले हजुर। आफ्नो स्वास्थ्यप्रति सजग रहने, किनकि स्वास्थ्य शरीर नै, अघि नै स्वास्थ्यको कुरा आएको थिएँ, मैले धेरै कुरा यसमा लिएन, मनका कुरा पनि आए। मनलाई सकारात्मक, अनुशासित र उद्देश्यप्रति केन्द्रित राख्ने, समाजप्रति आफ्नो कर्तव्य र जिम्मेवारी र इमान्दार। समाज भन्दा बित्तिकै टिमका कुरा सोच्नु होला, टिम नै हो हाम्रो चाहिँ समाज होइन। हामीले चाहिँ समाजप्रति आफ्नो कर्तव्य जिम्मेवारीलाई इमान्दारीपूर्वक निर्वाह गर्ने, बोली व्यवहार र सोचमा नम्रता हुनु पर्यो होइन। त्यो तरिकाको हामीले डाइरेक्ट सेलिङ, डाइरेक्ट सेलरहरूमा पक्कै पनि त्यो चाहिँ हुन्छ। प्रेम र सामाजिक आरोग्यता कायम राख्ने, प्रेमभन्दा बित्तिकै एउटा चाहिँ माया हुन्छ हेर्नु, त्यो के हुन्छ, माया भनेको के हुन्छ भने केही पाउनको लागि माया हुन्छ। प्रेम भनेको साँचो प्रेम हुन्छ। कुनै पनि चिज चाहिँ निष्काम भावले, जस्तो आफ्नो भर्खर जन्मेको आफ्ना बच्चा बच्ची हुन्छ जसलाई हामीले निष्काम भावले प्रेम गर्छौँ, त्यस्तै हाम्रो टिमका साथीहरूलाई हामीले चाहिँ निष्काम भावले चाहिँ हामीले प्रेमलाई कायम राख्नुपर्छ, त्यसलाई आरोग्यता मानिन्छ। निरन्तर सिक्ने, जस्तो आज हामी जुममा जोडिएका छौँ, निरन्तर सिकिरहेका छौँ, बदलिने, आफू बदलिने, हामीले आत्मसात गर्नै पर्छ। ममा केही कमजोरी छ कि छैन भनेर हामीले चाहिँ बुझ्नै पर्ने हुन्छ। हामीले घमण्डको जुन हाम्रो चाहिँ जुन अहङ्कारलाई हामीले चाहिँ ए म त धेरै जानेको छु, म धेरै पुरानो मान्छे, मलाई धेरै कुराहरू थाहा छ, मैले भन्दा जानेको को मान्छे छ र म अपलाइन हुँ, अर्थात् म चाहिँ विभिन्न चिज हुँ भनेर हामी चाहिँ अहङ्कारको पोको ल्याएर हामी चाहिँ अगाडि बढी मानिस हुँदै हुन्न। हामी सबैलाई छोडेर पूर्ण रूपले जिरो हुनुपर्ने हुन्छ। पूर्ण जिरो भएर पूर्ण एउटा भुइँ मान्छे बनेर हामी अगाडि बढ्यौँ र आफूलाई बदल्नेतिर लाग्यौँ भने मेरै कारणले मेरो चाहिँ टिम अगाडि बढिरहेको छैन, म बदलिनै पर्छ, मेरै कारणले मेरो चेक आइरहेको छैन, मेरै कारणले म अगाडि बढ्न सकेको छैन भनेर आफूतिर यदि जुन मान्छे फर्किन्छ त्यही मान्छेको टिम राम्रो बन्छ हजुर, त्यही मान्छेको चेक राम्रो आउँछ। कारण अपलाइनलाई देखाउने हो भने, कारण कम्पनीलाई देखाउने हो भने, कारण समयलाई देखाउने हो भने, कारण परिस्थितिलाई देखाउने हो भने, कारण अरूलाई देखाउने भनेको त्यो सबैभन्दा गुनासोको कुराहरू हुन्छ। गुनासो चाहिँ प्रकृतिको नियम विपरीत क्रियाकलाप हो। त्यस कारणले हरेक कुराहरूमा आफूतिर फर्केर यदि राम्रो भएको छ भने त्यो टिमको कारणले भएको छ, अपलाइनको कारणले भएको छ, कम्पनीको कारणले भएको छ, प्रोडक्टको कारणले भएको छ। यदि गलत भएको छ, ठिक भएको छैन, राम्रो भइरहेको छैन भने त्यो मेरो कारणले भइरहेको छैन भन्ने कुरालाई हामीले चाहिँ सोच्नुपर्ने हुन्छ। यति कुराहरू हजुरहरू सामु राख्दै समय पनि घर्किसकेको छ, मलाई एउटा अवसर दिनुभयो। अब यो धेरै कुराहरू एकैचोटि भन्दाखेरि मलाई लाग्छ सरस्वती पण्डितजीले मजाले पढेर चाहिँ किताबमा पढेर सुनाएको जस्तै हुन्छ। कमसेकम पनि एउटा चाहिँ टपिक्स लिने र त्यो टपिक्समा बुँदा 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 गरेर लिने। मलाई लाग्छ एउटा टपिक्स चाहिँ स्वास्थ्यको आरोग्यताको बारेमा एक दिनमा हुने, अर्को मनको स्वास्थ्यको बारे, मनको आरोग्यताको बारेमा र अर्को तपाईँको चाहिँ सामाजिक आरोग्यताको बारेमा हुने गरेर चाहिँ यसरी लिन्थ्यौँ भनेपछि हाम्रो अलिकति अलिक फराकिलो तरिकाले हामीले बुझ्ने तरिकाले पनि हाम्रो चाहिँ बुझ्ने तरिकाले हुन्थ्यो। मैले कसरी हजुरहरू सामु प्रस्तुत गरेँ, कुन तरिकाले प्रस्तुत गरेँ, मिठास तरिकाले। अब मैले आफै यहाँ मिठास हुनुपर्छ भनिरहेको छु, मैले मिठास तरिकाले हजुरहरूलाई प्रस्तुत गरेँ कि गरिनँ, मेरो प्रस्तुतिकरण गर्ने बेलामा मेरो चेहरामा कस्तो खुङ्खारपना आयो कि हँसमुख आयो कि त्यो त हजुरहरूले वाच गर्ने हो भन्ने कुराहरू राख्दै म धेरै धेरै आभार, धेरै धेरै कृतज्ञता जाहेर गर्दै हामी गोल्डन नेपाल फेरि मैले दोहोऱ्याएँ। अब म यसपछि सबिन के अरे हाम्रो चाहिँ रञ्जना म्याडमलाई मञ्च हस्तान्तरण गर्नेछु। म धेरै धेरै आभार कृतज्ञता गर्नुभन्दा अगाडि हामी golden Nepal marketing private limited कम्पनीमा हामी लागेका छौँ, आबद्ध भएका छौँ। यो एक खालको चुनौती हामीले चाहिँ स्वीकार गरेका छौँ, होइन? यो चुनौतीलाई हामीले चाहिँ आत्मसात गरेर कुनै पनि हालतमा गोल्डन नेपाललाई नेपालको एक नम्बर कम्पनी हामीले चाहिँ बनाउनु पर्नेछ। त्यो अरूले बनाइदेला भनेर आशा गऱ्यौँ भने चाहिँ हुनेवाला केही पनि छैन। हामीले नै बनाउने हो। हामीले नै तप, त्याग, तपस्याबाट र सङ्घर्षबाट र चुनौतीको सामना गरेर मात्रै हुने हो। धेरै कामहरू हामीले चाहिँ गर्नुपर्ने छ, धेरै सङ्घर्ष हामीले चाहिँ गर्नुपर्ने छ र गरिरहेका पनि छौँ। यो सङ्घर्षलाई हामीले चाहिँ जारी राख्नुपर्ने हुन्छ र कम्तीमा एकजनाले पाँचजनालाई हामीले ल्याउन सक्ने खालको वातावरण सिर्जना भयो भने आज 25 जना हुनुहुन्छ छौँ हामी। 25 जनाले पाँच पाँचजनाको दरले पनि भोलिको सेसन हुन्छ। भोलिको सेसनलाई तपाईँको चाहिँ 100 जना हामीले चाहिँ गराउन सक्छौँ। 100 जना यदि हाम्रो चाहिँ भयो भने फेरि 100 जनाले पाँच पाँचजनाले त 500 हुन्छ। यो मेरो ख्यालमा मैले आफूलाई भन्नुपर्दाखेरि यो नाटक मञ्चन भएको जस्तो मलाई फिलिङ छैन। यो जीवनको सबैभन्दा ठुलो चुनौतीको रूपमा र ठुलो अभियानको रूपमा, महान अभियानको रूपमा जसरी तपाईँको चाहिँ महाभारतको युद्ध तपाईँको चाहिँ चलेको थियो, त्यो युद्ध सरह मैले चाहिँ यसलाई मानेको छु। सामान्य एउटा व्यापार बिजनेस एउटा ढेब्लीमा गरेको, एउटा डिपो ल्याएको, डिलर ल्याएको जस्तो मैले चाहिँ सम्झेको छैन। यो ठुलो महाभारतको युद्ध हो र यो युद्धलाई जसरी भने हामीले चाहिँ सम्पन्न गर्नु छ र यो सम्पन्न गरेर हामीले चाहिँ गोल्डन नेपाललाई जसरी पनि जिताउनु पर्नेछ। यो तरिकाले हामी लाग्यौँ भने अघि रञ्जना म्याडमले भने जस्तै अफरहरू धेरै आएका छन्। यो अफरलाई क्याच गरेर हामीले कतिजना मान्छेहरूलाई चाहिँ हामीले चाहिँ के अरे चाहिँ ड्रप्सहरू दियौँ त, कतिजना मान्छेलाई हामीले चाहिँ ब्रासलेट चाहिँ बनायौँ। त्यो आत्मसात भोलि गर्नेछ। भोलि तब हाम्रो कथाले भोलि मञ्चमा गएर चाहिँ भन्नेछ कि यो बेलामा मैले यो काम गरेको थिएँ, कथा त लेखिरहेछ हजुर। हाम्रा कथाहरू मजाले हिजो गोल्डन नेपाल सुरु भइसके भइदेखि आजसम्म हाम्रा कथाहरू लेखेका छन्। आफ्नो कथा भोलि भन्ने बेलामा म यहाँनिर हारेको थिएँ, म यहाँनिर सकेको थिएन, मैले यहाँनिर टिमलाई सहयोग गर्न सकेको गरेको थिएन, यहाँनिर मैले चाहिँ गुनासो गरेको थिएँ, यहाँनिर म रोकिएको थिएँ भन्ने खालका कुराहरू गर्दाखेरि पक्कै पनि हामीलाई कस्तो खालको फिलिङ होला भन्ने कुराहरू यहाँ राख्दै फेरि पनि पुनः पुनः हजुरहरूलाई आभार कृतज्ञता जाहेर गर्दै रञ्जना म्याडम लगायत यहाँ मेरो अपलाइन लिडर्स अग्रजहरू सम्पूर्णप्रति म आभार कृतज्ञता जाहेर गर्दै सबिन सर लगायत हाम्रो चाहिँ Dilaram Budhathoki sir, Durga Kandel sir, Gunakar sir, Hom Khadka sir, Jiva ma'am, Kushal Ghimire sir, हाम्रो चाहिँ रञ्जना मगर जुनु भन्नाले हाम्रो यो पक्कै पनि भाउजू हुनुहुन्छ उहाँ, Manju Giri, Mohan DC sir, Narayan Giri sir, Prabha sir, Shila ma'am sir, Shiv Thapa Magar sir, Shobha Bandiya sir लगायत यहाँ नाम भएको धेरै कम हुनुहुन्छ। सबैलाई आभार कृतज्ञता जाहेर गर्दै हजुरहरू सामुबाट म छुटिन चाहन्छु। जय गोल्डन नेपाल, जय मातृभूमि।
दुर्गा सरको सेसन झन् 2 घन्टाको हुनुपर्थ्यो नि, 1 घन्टा कति छिटो गयो भनेर थाहै भएन। सबैजनाले आफ्नो चाहिँ क्यामेरा अन गरेर दुर्गा सरलाई एकदम बिग ह्यान्ड तालीले धन्यवाद गरिदिनु होला। यति मजाले मलाई एकदम पर्सनल्ली पनि एकदमै मनपर्ने मान्छे हो दुर्गा सर। एकदमै स्ट्रेट फरवर्ड दिनुहुन्छ, कहीँ कतै नरोकिकन, कोही रिसाउला फुसाउला त्यो सबै नसोचिकन एकदम क्लियरली आफूले जे भन्न खोजेको कुरा क्लियरली दिनुहुन्छ। मलाई असाध्यै मनपर्छ यो बानी। हजुरको फेसमा स्माइल पनि घट्दै घटेन सर, जति किनभने एउटा कन्फिडेन्स थियो हजुरसँग, राम्रो तयारी पनि गर्नुभएको थियो। मैले सुरुमै पनि भनेको थिएँ, सुरुमा जो जोडिनु भएको थिएन उहाँहरूलाई फेरि पनि भन्छु, एक दिनको ट्रेनिङ सेसन भनेको एकजना मान्छेले पुरै मेहनत गरेको हुन्छ, त्यसैले सबैजना त्यो हाम्रो लागि गरेको हो भनेर बुझेर टाइममा जोडिनु होला, सिक्ने कोसिस गर्नु होला। सकिने बेलामा आउनुभयो हाम्रो जितेन्द्र सर, त्यसो नगरिदिनु होला र टाइममा सबैजना जोडिनु होला। सिक्ने कुराहरू धेरै छन्, सिक्नलाई प्लान प्रडक्ट मात्रै होइन, हामीले जिन्दगीसँग जोडिएका, हाम्रो सङ्घर्षसँग जोडिएका, सफलतासँग जोडिएका धेरै कुरा छन् सिक्नुपर्ने। त्यसको पनि धेरै कुराहरू आज दुर्गा भण्डारी सरले हामीलाई सिकाइसक्नु भएको छ। त्यसरी नै हामीले आउने जुम सेसनहरूमा पालै पिलो सबैजनाले हो, फेरि भोलि सबैको पालो आउँछ, त्यही भएर पोइन्टहरू टिप्नु पनि नबिर्सिनु होला, स्क्रिनसट गर्नु पनि नबिर्सिनु होला। भोलिको लागि हामी सबैजना ट्रेनर हौँ, पालै पिलो गर्नै पर्छ, एकले अर्कालाई सिकाउनै पर्छ, यो फिल्ड त्यसैको लागि पनि हो भन्दै फेरि पनि हाम्रो क्लोजिङ एकदमै नजिक छ, 2-4 दिन मात्रै हामीसँग छ। सबैजनाले आफ्नो एचिभमेन्टको लागि फोकस गर्नुहोला, राम्रो क्लोजिङ गर्नुहोला भन्दै आजको सेसन यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।